नानीहरूको बिदाको दिन म चाहिँ काममा जानुपर्ने थियो। जहिले पनि उनीहरूको बिदामा यसरी काममा जाँदा चाहिँ बाहिरै निस्केर यसरी बाई बाई गर्ने गर्छन्। मलाई पनि फेरि यिनीहरूलाई बाई बाई गरेर हिँड्न साह्रै नै रमाइलो लाग्छ। सधैँ चाहिँ मसँग मेरो बहिनी जाँदै थिइन्, हामीलाई पुग्नु पर्ने थियो। सुनौल धुलो एकदम धेरै थियो, सो प्रोटेक्सन पनि गर्नु परिहाल्यो, पेट्रोल पनि भर्नु परिहाल्यो। बाटो यस्तो खतम थियो, अगाडि बस्ने मान्छेको भन्दा पछाडि बस्ने मान्छेको हालत खराब भइरहेको थियो। हामी बल्ल तल्ल लोकेसनमा पुग्यौँ। त्यहाँ गइसकेपछि हामी गयौँ भित्र। उहाँ हुनुहुन्छ हाम्रो त्यो दिनको ब्राइड, उहाँलाई गर्नुपर्ने थियो रिसेप्सनको लागि रेडी। अनि उहाँलाई चाहिँ मैले एकदम सफ्ट I makeup गरिदिएको छु, थोरै ग्लिटर मात्रै एड गरिदिएको थिएँ, एकदम धेरै राम्रो देखेको थियो। ल मेकअप त मैले गरिदिएँ, सिन्दुर भरिदिने काम हजुरको भनेर मैले उहाँलाई दिएको थिएँ। मलाई त आउँदैन भनेर भन्नुभएको थियो, मैले सिकाइदिन्छु नि, अब सिक्नु पऱ्यो भनेर भने एकदम राम्रोसँग लगाइदिनु भयो। साँच्चै नै नयाँ दुलहीलाई यसरी सिन्दुर भरेको एकदम धेरै राम्रो देखिने है। अनि यति गरेपछि उहाँ चाहिँ पूजाको लागि जानुपर्ने थियो, पूजाको लागि जानुभयो। अनि हामीले चाहिँ नास्ता गऱ्यौँ। नास्ता गरिसकेपछि उहाँको बहिनीलाई रेडी गऱ्यौँ। उहाँको बहिनीलाई रेडी गर्दासम्म चाहिँ उहाँहरू पूजा सकेर पनि आइसक्नु भएको थियो। त्यसपछि मैले उहाँलाई ड्रेसको लागि हेल्प गरिदिएँ अनि अलिकति टचअप गरेर उहाँलाई फाइनल रेडी गरेँ। ड्रेस लगाएर फुल रेडी भइसकेपछि उहाँ चाहिँ यस्तो देखिनु भएको थियो। साँच्चै नै उहाँको फ्यामिली यति धेरै समझदार, यति धेरै बुझेको हुनुहुन्थ्यो। मलाई काम गर्न यति धेरै सजिलो भएको थियो। उहाँहरूले पनि यति टाढा आइदिनु भयो भनेर धेरै नै खुसी हुनुभएको थियो। त्यसपछि हामी त्यहाँबाट फेरि गयौँ हरकट्टा, त्यहाँ पनि गर्नुपर्ने थियो हामीलाई फेरि अर्को ब्राइडलाई रिसेप्सनको लागि रेडी। उहाँलाई पनि हामीले मेकअप हेयर गरेर रेडी गऱ्यौँ। उहाँ फेरि यस्तो देखिनु भएको थियो। उहाँ मजाले मैले भिडियोहरू खिचिरहेको थिएँ, घुमाइ घुमाइ भिडियो खिच्ने भइरहेको थियो। अनि उहाँको हस्बेन्डले चाहिँ मक्ख पर्दै यसरी कुनामा बसेर उहाँलाई दङ्ग पर्दै हेरिरहनु भएको थियो है। मलाई चाहिँ त्यो हेर्न एकदम रमाइलो लागिरहेको थियो। अनि हामीलाई चाहिँ अबेला भइसकेको थियो, सो उहाँलाई पनि अबेला भइसकेको थियो। सो पेमेन्ट लियौँ अनि घरतिर फर्क्यौँ। Thank you.